स्वर्णिम वा बालेन वा रवि, यी तीनजना मान्छे जो चिप्ले पनि रासोपा झिरिपच्याट क्या।
तर
अहिलेको रासोपाको सरकारको बनावटले अमरेशलाई मात्र होइन हामीलाई पनि अप्ठ्यारो बनाएको छ। यो यिनीहरू बिग्रियो भने र काङ्ग्रेस एमाले फर्क्यो भने हामीले त्यो 7 वर्ष लाएर यी खत्तम हुन् भनेर प्रमाणित गरे अर्थ सिद्धिएन। फुल म्यान्डेट प्राप्त 5 वर्षको लागि आएको सरकार छ एउटा। दोस्रो कारण यो बिग्रेर अर्को आउने चाहिँ सत्य आउँछ भन्ने के छैन।
भएन,
त्यसकारण यो बिग्रिनु हुँदैन, यसैले गर्नुपर्छ। यसलाई खबरदार गरौँ, यसैबाट ल्याउँ होइन। अब बिग्रिन्छ भन्दाखेरि थिएन चाहिँदैन। हिजोका पनि यीभन्दा धेरै उत्तम थिए। शेरचन्द ओली आइनेहरू यो देश बनाउन भनेर आएकै हुन्, केही गर्लान् भन्ने आश थियो हामीसँग। हामीले तिनलाई लखेट्न निम्ति कति बोल्नु पर्यो, कति बोल्यो बोल्यो, तर यिनीहरूलाई चाहिँ लखेट्नलाई नि यिनले गलत बाटो बिराउने भनेदेखि नि यी चाहिँ 20 महिने होइन है। फेरि यी जति पछिका छन् त्यति अल्पायुका छन्।
जोखिम बढी छ,
अब यिनीहरू युट्युबबाट मोबाइलबाट आएका हुन् होइन, त्यहाँ गलत सन्देश जाने बित्तिकै यिनको त तपाईँको मैले सुदन गुरुङ र गोल्डन वाग्लेलाई गाली गर्दाखेरि अन्य बेला 20,000 भ्युज आउने ठाउँबाट 5,000 आएछ नि। मेरो भ्युज गोल्डनलाई गाली गरेको थिएन, 30,000 पुगेको थिएन नि। सरकार 30 दिन ठिक छ टिक्दैन भन्ने दिनुहुन्छ।
त्यो अवस्था आउँछ।
यो सामाजिक सञ्जाल त्यो हो नि। जब मैले गाली गरेको कुरो चित्त बुझ्यो जनतालाई, हिजो शेरचन्द ओलीलाई चित्त बुझे होइन, शेरचन्द ओली भन्दा चित्त बुझ्यो र पो टिकटक भाइरल भयो त, मिलियन्स मिलियन्स गयो होइन। त्यसले त तपाईँको भोट त रासोपामा गयो त। अनि आज मैले रासोपालाई गाली गरेँ भने हिजो रासोपा भोट हाल्ने मान्छेले आज त मलाई गाली गर्छ। जुन दिन उसले मलाई गाली नगरेर यसले पनि भनेको कुरो सही हो भन्ने थालो भने नि गयो त सरकार गलत बाटोमा गएपछि त बेर लाग्दैन। कतिजना छन्, 10 20 50 जना होइन भने कसले चिन्छ नाम?
भने जोखिम बढी छ, सचेत हुनु पर्यो।
हाई रिस्क छ नि, हाई रिस्क।
हस्,
त्यसकारण हामीले के गर्नुपर्छ भने जनतालाई आशा देखाऊ, जनतालाई सहभागी गरौँ। यो दुईटा कुरा नगराएको हुनाले सरकारसँग मेरो विमति हो। जनतालाई आशा देखाऊ, यो देशमा हुन्छ भन्ने आशा हुनु पर्यो जनतालाई। अनि त्यस पछाडि गएर जनतासँग साथ लियो, अर्थात् कर तिर्दाखेरि पनि जनतालाई तेरो भागमा यति छ है, तैँले कर तिरे बापत यो पाउँछस् है, के कसरी हुन्छ? जनता साथमा लियो। कर छली नगर्नलाई जनतालाई उपाय देऊ न, के खर छली गर्न नलाग्ने के मन नलाग्ने उपाय बनाइदेऊ न। आहा, त्यसले छल्दैन, रासो बढिहाल्छ। जस्तो अहिले वर्ष रासो मैले भनेको छु नि, गोल्डन वाग्लेले 16 खरबभन्दा बढी पहिलो पटक यो गोल्डन वाग्ले यो वर्षभरि टिक्यो भने यही पाराले त टिक्दैन। यसरी तिमीहरूका नि फाइल खोल्छु भन्न थाल्यो भने चाहिँ यसकै फाइल चिप्लिन्छ, हेर्नुहोस्, यसले हुँदैन। तर यो टिक्यो भने नि ग्यारेन्टी आगामी वर्ष छ नि 125% राजस्व सङ्कलन हुन्छ।
त्यो ढुक्क हो।
त्यो त मलाई एकदम मैले त देखाएको छु, दृश्य देखाएको छु। विचार गडबड नगरेमा 125% यो मान्छेले सर्वाधिक उत्तम के राम्रो अर्थमन्त्री पढे लेखेको भनेर आफूले पढेको पढाइको औचित्य सिद्ध गर्छ। यो मान्छेले त्योभन्दा 10 गुणा बढी गर्न सक्थ्यो, गरेन। यसले बजेट सानो ल्यायो, आँट गरेन।
भन्छ सरकारले गरेका विभिन्न निर्णय छन् जसमा अदालतका रोकहरूका कुरा पनि छन्। अब यसमा संविधान संशोधन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, जसमा असीम शाह जनता संयोजक हुनुहुन्छ त्यो संविधान संशोधनको कार्यान्वयन समितिमा, जसमा त्यो कुरा लिएर अथवा सरकारको बढी विरोध गर्ने रासोपाका सांसद अमरेश सिंह हुनुहुन्छ। को हो is Asim Shah, उनले गर्न सक्दैनन् भनेर अथवा अस्तिदेखि नै बजेटको कुरामा पनि विरोध छ क्या, किन
यो एउटा के चाहिँ गलत छ भने
अमरेश यसरी आगो भइरहेछन् क्या सरकार विरुद्ध?
हो, अमरेशको आगो हुनुपर्नेको कारण अमरेशलाई होइन मान्छे सबै यसले पद पाएन अनिखेर भन्छ होइन।
भन्ने आइरहेछ, मन्त्री पाएन
जस्तो मैले रासोपालाई गाली गरेँ भने रासोपाले टिकट दिन्छु भनेर थियो, दिएन, अनि त्यस पछाडि रासोपालाई गाली गरौँ भन्छ मान्छे होइन, भनिहाल्छ होइन, सुन्छ त्यति त्यही भन्छ त्यसले।
भन्ने कमेन्ट आइरहेछ होइन?
तर मलाई रासोपाले टिकट दिनलाई घरैमा गएको थियो भन्ने कुरो त त्यसलाई थाहा छैन। म किन उठेँ त मेरो कुरो छ होला। मलाई उठ मात्रै भने होइन, उसले कम्पिटिसनमा भाग लिइदिनु भन्यो। कम्पिटिसनमा म कामै नगरे मान्छे रासोपा हुँदै होइन, भोलि बिहान कहाँबाट गर्ने होइन। प्रक्रियामा लागे पछाडि त मैले त 25,000 रुपियाँ जम्मा गरे पछाडि मात्रै भाग लिन पाउने हो। 25,000 हाले पछाडि त म अब आजदेखि रासोपा राजीव खत्री छिर्या जस्तो छिर्या भए हुन्थ्यो, डराउँदैन थियो, बार्गेनिङ गरिन्थ्यो।
टिकट लिँदा अहिले दिन 25,000 रुपियाँ पैसा हालेर अनि आज डिसिजन गर्ने छ त्यहाँ पस भने पछाडि त म रासोमा प्रवेश गर्छु, टिकट उसले अर्कालाई दिइदियो भनेदेखि त 25,000 रुपियाँ फिर्ता 25,000 रुपियाँ पैसा त्यागिदिएर चुप लाएर घरमा बसेँ भने ओ टिकट लिन मात्रै आएको रहेछ भनिहाल्छ, म स्वतन्त्र हुँदैन। अनि टिकट पाएन भने त सकियो, अब पाइयो भने त ल ठिकै छ, टिकट पनि पाइयो, त्यहाँ पनि गयो, केही नै भएन, अगाडि जहाँ जान्छु भने त्यो पाइयो। पाइएन भनेदेखि त अब म त फेरि त्यो रासोपाको त प्रवक्ता बनेर निस्किनु पर्यो, निम्कान्त बन्नु पर्यो होइन। मैले
त्यसो पनि नगरौँ न, उहाँको आफ्नो कुरो हो।
सुन्नु न, व्याख्या त त्यति मात्रै गर्नु पर्यो नि त, रासोपाको मात्रै राम्रो भनेर बस्नु पर्यो नि। निम्कान्त पनि सामाजिक सञ्जालमा बोल्ने मान्छे हुन्, तर धेरै मान्छेहरू छन् नि त अहिले रासोपा आए पछाडि रासोपाको गुण गाउँछ भने, गुणगान गाउँछ भने त्यो रासोपासँग खाली ठाउँमा दरबन्दी माग्न आएको मान्छे हो हेर्नुहोस् होइन। रासोपा मात्रै गुणगान गाएर बस्छ, जहिले नि गाउँछ, जिम्मेवारी लिँदैन भने त्यो दाम पार बोल्या मान्छे हो।
अमरेशले चाहिँ किन यसो भनेको छ, किन विरोध गरिरहेको छ भनिदिनु न।
सुन्नुहोस्, म त त्यही भन्छु, म तपाईँलाई भन्न थालेकै त्यही हो। होइन, रासोपाले राम्रो गर्दाखेरि यो गर्नुपर्छ भन्ने मान्छे र जस्तो भीम रावल के भीम उपाध्याय रासोपाले यसरी यो यो गर्न थाले होइन, यसो चाहिँ नगर है भनेर भन्ने मान्छे भए पछाडि ऊ पूर्ण रूपले रासोपा होइन, म पूर्ण रूपले रासोपा होइन।
हो,
किनभने रासोपाले यो रासोपा मलाई स्वर्णिम वालालाई गाली गर्नु कारण के, स्वर्णिम वा बालेन वा रवि, यी तिनजना मान्छे जो चिपले पनि रासोपा झिरिपच्याट क्या
तर अमरेश त राष्ट्रपति हुन् नि, वैधानिकता हुन्, जनताले बनाए
वैधानिकता हो त मैले अहिले टिकट लिएर गएको भए अमरेश बराबरको रासोपा म नि हुन्थ्यो, त्यो हुँदैन।
अनुमानित कुरा गर्न पाइएन नि त उहाँलाई।
होइन होइन, अब म अमरेशका कुराहरूमा आउँछु। असीम शाहलाई अहिलेको रासोपाको सरकारको बनावटले अमरेशलाई मात्र होइन हामीलाई पनि अप्ठ्यारो बनाएको छ, बोल्ने मान्छेलाई नि। यो सरकार रासोपाको हो, रासोपाको बालेन शाह र रवि लामिछानेले त्यो घन्टी घरबाट निर्णय गरेर मन्त्रीहरू यो यो लाने होइन, सरकार यसरी जाने भन्ने कुराको निर्णय त्यहाँ हुनुपर्थ्यो। अहिलेसम्म भएको छैन। बालनलाई भेटेर भएको छ, याद छ तपाईँलाई? भएको छ? घन्टी घर तपाईँले बालन भेटेको छ? छैन। अर्को, बालेन शाहका नजिकका साथीहरू मात्रै अहिले क्याबिनेटका सदस्यहरू छन्, उनीहरू बालन मात्रै चिन्छन्, शुद्ध नेपाली पनि बोल्न जान्दैनन्, राजनीतिक रूपमा वातावरण भएका नि होइनन्, कार चढ्ने, सम्पत्ति आफ्नै भएका, अनि 2 रुपियाँ पनि आफ्नो त्यो जनताको निम्ति खर्च गर्छु भन्ने कुराको, जस्तो शिशिर खनाल भन्ने व्यक्ति आफूसँग 25-30 करोडको सम्पत्ति भए पछाडि चुनावमा खासै चिया खुवाउने खर्च सुद्धा पनि रासोपा कार्यकर्ताले नमागे पछाडि त्यो मान्छेले क्युआर कोडबाट पैसा उठाएर चुनाव लड्छ भने दसैँ लाख रुपियाँ निकाल्छ भने त्योभन्दा कन्जुस मान्छे अर्को छँदै छैन। त्यसले समाजसेवा गर्दैन, हेर्नुहोस् गर्दैन, घुस नखाला हो भन्न सक्छु म, किनभने उसको पुनि छ आफैलाई, ऊ भ्रष्टाचार नगरिकन जिम्मेवारी प्रयोग गर्ला, तर त्यो मान्छेले समाजसेवा गर्दैन क्या, गर्दैन। ऊ पार्टीको हितका लागि अराको ठाउँको काम मात्रै गर्छ। त्यो मान्छेबाट राजनैतिक रूपमा पूर्ण राजनीतिज्ञ त्यो हुँदैन। पैसा हुने मान्छेले राजनीति गर्ने, पैसा हुनेले राजनीति गरेर गरिबले कहिले पनि शान्ति पाउँदैन। जबसम्म गरिबले शान्ति पाउँदैन र गरिबको मन भड्किन्छ नि, तबसम्म देशमै शान्ति हुँदैन। धनीलाई त केही पनि फरक पर्दैन, जोसुकै सरकार आओस्। मलाई अहिले रासोपा सरकार पर्सि बिहानै ढले केही फरक पर्दैन, उत्रियोस्, केही पनि चल्दैन। मलाई यो देश राम्रो भयो भने, यो देशमा जम्मै कुराहरू पाइयो भने, सन्तान बाहिर गएका छन्, अहिलेसम्म विदेशको नागरिकता लिन चाहेका छैनन्, ती फर्केर आउँछन्, नाति काखा हुन्छ। यति हो, यति हो। अब बाँकी 5-7 हजार दिन बाँकी छन् मेरा यहाँ बाको उमेर जति बाँचेदेखि एभरेज लाइफमा छोड्यो भने होइन, 19-20 हजार दिन बिते मेरा। इजिली यतिकै हाँसेर खेलेर गफ दिया भरा मात्रै हो, रातो पिरो छँदैछ, भारी बोक्न जानेन, किसानको छोरो खेती गर्न आउँदैन, गए त्यति जिन्दगी। अब बाँकी दिन भने रोग नलागेदेखि जम्मा कति छ, 5-7 हजार दिन हुन्। त्योभन्दा पछाडि त बाँचे पनि घाँडो जिउँदो लाग्छ हो, न आँखाले देख्छ न कानले सुन्छ, न दाँतले चबाउँछ न घुँडाले घुम्न हिँड्न दिन्छ, होइन? छन् भन्ने मात्रै त हो नि। उही दसैँमा सबै आयो, त्यही पनि नाति नातिना कोही पनि नआउने भइहाल्यो। टिको लाउने मान्छे पनि, आशीर्वाद लिने मान्छे पनि आउँदैन हाम्रो पाला। हाम्रो बाको पाला त आइथ्यो नि त छोराछोरी जे भए पनि 50-60 जनालाई दसैँमा टिको लाएर आशीर्वाद दिन्थे। हाम्रो त हद्दो दिए, बाँकी रह्यो बुढीलाई। बुढो अझ त म चाहिँ बुढीलाई टिको लाउने हो। यसको औचित्य होइन क्या। देशबाट बाहिर गएको मान्छेको अहिलेसम्मको मनस्थिति बुझ्दै गर्दाखेरिको उनीहरूको कमाई र त्यहाँका उपभोग्य वस्तुहरूको उपभोग गरिसके पछाडि गोल्डन वाग्लेकै जस्तो बुद्धि भएका मान्छेहरू विश्वभरि धेरैवटा छन्। यो रवि लामिछाने जस्तै मान्छे धेरै छन् जो अब विदेश गयो वरि जम्मै कुराहरू पुरा गरिसके पछाडि केही गर्न पाएदेखि आफ्नै देशमा गएर गर्न पाए हुन्थ्यो भन्ने मान्छेहरू छन् क्या। मलाई विदेश गएको जम्मै फर्किनु परेन क्या, 10% फर्के पुग्यो। 10% फर्क्यो भने नि यहाँ आउँदाखेरि, नेपाल फर्केर आउँदाखेरि अहिले के भन्छन् उनीहरू थाहा छ? मासिक 2 लाख रुपियाँ पैसा चाहिँ खर्च हुन्छ नेपाल गएर नर्मल लाइफ बिताउनलाई। किनभने एउटा गाडी होस्, सामान्य यताउति कहिलेकाहीँ हिँड्न बस्न खाने खर्च आफ्नै घरमा बसे पनि 2 लाख रुपियाँ चाहिन्छ भन्ने विदेशमा बस्ने मान्छेहरूको एजम्सन छ। उनीहरू महिनाको 4-5 लाख रुपियाँ पैसा कमाउँछन्। यदि यो 2 लाख मध्येमा तपाईँको स्वास्थ्य बिमा, स्वास्थ्यका खर्चहरू, उपचार खर्चहरू र उनीहरूले अलिकति पैसा तिर्दै पछाडि स्वास्थ्यको इन्सुरेन्स पर्चेस गर्न पाउने हो भनेदेखि र उपचार जे परे पनि राज्यले पुरै गर्छ भन्ने भनेदेखि भोलि बिहान उहाँको घर बेचेका, सुपर सेभिङ झिकेका, नेपालतिर चल्दै भाषा मिल्छ, वेशभूषा मिल्छ, धर्म मिल्छ, संस्कृति मिल्छ, साथीभाइ ती छ, सबै गर्छ। विदेश गएर कमाएर आएको छ, नेपालमा नि बाटो भइहाल्यो, गाडी किन्न पाइहालिन्छ, गुडेर जान पाइन्छ, रमाइलोमा बियर खाइन्छ। गरियो भाँडा माझियो, दुःख गरियो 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 गरियो, 30 वर्षको सङ्घर्ष गरियो, यत्रो कमाइयो, अब भोलि छोरालाई दिन नपाउने देश आएको छु, मुद्दा लडेर लिएर जाने होइन। अनि राज्यलाई त्यो जान्छ भनेदेखि म बरु मेरै देशमा गएर रमाइलो गर्छु, खान्छु, यस्तो भन्ने मान्छेहरू छोराछोरी उता छोडेर बाबामा यहाँ फर्किने मान्छेहरू छन्। यी मान्छेहरू मैले 10% मात्रै भने 2 लाख फर्क्यो भने एकजनाले 5 करोड बोकेर छिर्छ, 100 खरब हुन्छ राज्यभित्र। त्यो पोलिसी खोइ त बाटा क्या। र अहिले बजेटा घुस्रिन्छ भनेर अहिले बोले होइन मैले, फेरि यो अहिलेदेखि बोले पछाडि आगौँ त आउला नि पालो। जस्तो 500 हजारको नोट त मैले 72देखि उठाएको, मजुरी नउठाउँदैदेखि बल्ल सदना बोल्न थाले त पोहोरको सालदेखि हो नि। यो 500 हजारको नोट हटाउनु पऱ्यो, सिङ्गल खाता बनाउनु पऱ्यो भने पछाडि त्यो पनि आम जनताले हो क्या अरे भनेर पत्याएको, नत्र कहाँ हुन्छ कहाँ हुन्छ भन्थ्यो। अहिले क्युआर कोड आफैले गर्न थाले पछाडि आखिर नोट किन चाहिने रहेछ त? नोट नहुँदै झन् सजिलो रहेछ त। यो जानकारी भए पछाडि मात्रै सपोर्टर बटुलिया हो त मेरो, हो कि भन्नु न। मैले चेकलाई अग्राधिकार भनेको थिएँ। चेक विश्वसनीय बनाउनलाई चेकलाई अग्राधिकार बनाउनुपर्छ, सिङ्गल एकाउन्ट बनाउनुपर्छ, न कि मुद्दा हाल्ने। खाता लेख्या पैसा कुनै पनि हालत कुनै पनि दिन हुने बित्तिकै अर्का खाता सर्छ। निश्चित समय कटेको 2 महिना 3 महिनासम्म साटिएन भने जति पैसा आउँछ त्यति पैसा उसको अब त्यो सम्बन्धित व्यक्तिको खाता अटोमेटिकली सर्छ। दोस्रो खाता हुँदैन, कमाउन छोड्नुपर्छ नतिर्नलाई। कमाउन छोड्नलाई मृत्युलाई बोलाउनु पर्छ। दुई पैसा आयार्जन गर्न छोड्ने हो भने मृत्युलाई स्वीकार्य हुन्छ। आयोजन स्रोत नभए खाने के, चल्ने कसरी, हिँड्ने कता, साथीभाइहरूसँग गफ गर्ने के, देखा कुरो लाउने के, कमाउनु पर्दैन। त्यो कमाउनु पर्ने भयो भने कमाएको दिन आफूले कमाएको पैसा जसरी नै तिर्नै पर्छ भन्ने भइसकेपछि बेलैमा तिरेर उम्किए पछाडि मैले दिनु पर्दैन, आफै अटोमेटिकली मान्छेले तिर्छ। अदालत किन मुद्दाका चाङ यत्रा बनाउनु पर्छ, वकिललाई पैसा खुवाउन, न त पीडितले पैसा पाउँछ न उसले पाउँछ। पाएका दिन हिसाब गर्दाखेरि पक्का लाख 2 लाख रुपियाँ तपाईँले कसैसँग लिनु छ अहिले, तपाईँलाई कसैले मुद्दा हालिदियो, तपाईँ मुद्दा फरफारेको हुन्जेलसम्म कुर्दाखेरि 10 वर्ष लाग्छ, 2 को 4 हुन्छ, 5 वर्ष 7 वर्ष 10 वर्ष लाग्ला, 2 लाखको 4 लाख हुन्छ।
त्यहाँभन्दा बढी तिर्नु पर्दैन तपाईँले। 4 लाख रुपियाँ पैसा तिर्दा दिन तपाईँ फाइनलाइज भएर गएर अनि त्यस पछाडि यदि तपाईँले पैसा दिने भए त दिने, सम्पत्ति भए त दिनुहुन्छ, दिनु भएन भने तपाईँलाई जेल हाल्नुपर्छ। जेल हाल्दाखेरि उसैले पैसा दिनुपर्छ। तपाईँ जेलमा बसे के उसको पैसा गएपछि 10 वर्ष पछाडिको 4 लाख भनेको अहिलेको 2 लाख रुपियाँ पैसा भनेको त्यो अहिलेको 50,000 रुपियाँ हो। 10 वर्षपछिको 1.5 लाख घाटा त्यही दिन। यो कुराको सोच सबै कुरालाई आर्थिक, कानुनी, टाइम भ्यालु अफ मनी, व्यवसाय, राज्यको कर, व्यापारीको तपाईँको कस्टमर, यी सबै एक अर्काका सम्पत्ति हुन्। यी सम्पत्ति क्लियर जम्मैको गराउन सक्यो भने पुरै देश समृद्ध हुन्छ। कुनै एउटा चिज खत्तम भयो भने जम्मै डुब्छ। मैले अहिले गोल्डन वायरलेसमा मेरो रिस उठाइ के provision for bad debts, bad debts हो नेपालमा उद्योग नचल्नुमा पहिलो काम सरकारको। अहिले बिजुलीमा लगानी गर्न मान्छे तात्या छ नि हाइड्रोमा, त्यो नेपाल विद्युत प्राधिकरणलाई बेच्ने भएको हुनाले त्यहाँ बेच्या पैसा होइन, तोक्या मूल्य बराबरबाट त्यो पैसा ग्यारेन्टी आउँछ भन्ने छ र लगानी गर्नु गएको गाउँलाई बेचेर पैसा उठाउनु पर्छ भने भयो नि, भोलि बिहानै बेचेर हिँड्छ, राख्दैन खोल्दैन मान्छेले, नदे बिक्दैन, बिके उठ्दैन, नउठे पछाडि आफू डुबिन्छ, बेच त आफ्नो, खाने अर्को। चाहे किराना पसल चलाउनुहोस्, चाहे हार्डवेयर गर्नुहोस्, चाहे तपाईँ उद्योग धन्दा चलाउनुहोस्, त्यसमाथि तपाईँको उद्योग धन्दा र यो सम्पत्ति छ अरे भने पछाडि अनि सबै चन्दा माग्ने र टेन्डर पऱ्यो भन्ने बित्तिकै ठेकेदारलाई बाँधेर मार्दै होइन के त्यो टेन्डर परे बापतको कमिसन नपाउनेहरूले मारे होइन? होइन, जसलाई कमिसन चाहिएको थियो त्यसले कमिसन नपाउने भए पछाडि मारे होइन। अनि कसले काम गर्छ यो देशमा? कसले गर्छ? कसले लगानी गर्छ यहाँ? त्यही भएर यो देश सबै मान्छेहरू काम नगरी बस्न सकिँदैन, त्यसकारण ट्रेड गर्छ। तपाईँको अहिले गएर ड्युटी फ्री अलिकता पाउने र घरलाई अलिकता सामान चाहिन्छ तपाईँलाई, र तपाईँसँग पैसाको मतलब अलिकता ऊ छैन र केही सामानहरू तपाईँले पसलमा लिएर आइसके पछाडि बिक्री हुन्छ भने दुईटा खाली लगेज बोकेर तपाईँ दिल्ली जानुहोस्, प्लेन चढेर इकोनोमिक क्लासको टिकट किन्नुहोस्, एक महिना डेढ महिना लगाएर सर्लक्क गएर दिल्ली बस्नुहोस्। दिल्लीमा गएर मार्केटबाट तपाईँले कपडा सपडाहरू यताउति जम्मै उठाउनुहोस्, त्यो लगेज भित्र अटाउने 25 केजीमा राख्नुहोस्। ड्युटी फ्री ल्याउन पाउनुहुन्छ भने ड्युटी फ्री ल्याउनुहोस्। एयरपोर्टले के के चिजमा नसमाउने भनेको छ त्यो चिज ल्याउनुहोस्, बाहिर लिएर गएर बेच्नुहोस्। दिल्ली बसाइ र प्लेनको टिकट पुग्छ, पुग्छ, मजाले पुग्छ। डबल ब्ल्याक तपाईँले $60 पाउनुहुन्छ त्यहाँ, यहाँ लिएर आएर बेच्नुहोस् न, 18,000 बिक्री हुन्छ, भएन? कहिलेकाहीँ buy one get one free भनेर दिया हुन्छ त्यहाँ, एउटा किन्दा अर्को फ्रीमा। बेच्न पाइँदैन कानुन बमोजिम, कानुन बमोजिम बेच्न पाइँदैन। किनेर खाने मान्छेले तपाईँले खानुपर्छ भन्ने छ, तपाईँले लिएर आएको ड्युटी फ्री तपाईँले खानुपर्छ भन्ने छ, उपहार दिन पाइँदैन। म तपाईँ सित्तैमा तपाईँलाई रक्सी दिन्छु, ओए सम्धीलाई म सित्तैमा सामान दिन्छु, सम्धीले मलाई अप्ठ्यारो परे सहयोग गर्नलाई सित्तैमा ब्याज तिर्नु नपर्ने गरेर ऋण दिनुहुन्छ, फिर्ता दिनु नपर्ने ऋण दिनुहुन्छ, पाइँदैन। म तपाईँलाई रक्सी दिन्छु उपहारै, तपाईँ मलाई के दिनुहोस्, पैसा दिनुहोस्, ऋण फिर्ता नगर्ने शर्तमा।
त्यो सरकारले गरेको निर्णयमा आज एउटा ट्रेड युनियन खारेज गर्ने कुरा अदालतले चाहिँ सहयोग गर्यो, अब बाटो खुल्यो सरकारलाई खारेज गर्ने भन्ने आयो। वास्तवमा यस्ता युनियनहरूले कस्ता कस्ता काम
यो त सबैभन्दा सुन्नुहोस् है, ट्रेड युनियनहरू यस्तो खराब त व्यापक खराब भयो नि।
खराब काम भएका थिए।
जसले जसको जुन उद्देश्य थियो त्यो उद्देश्य अन्तर्गत काम नगरेर लोकहित संरक्षणका लागि भनेर ट्रेड युनियनको रूपमा दिएको थियो।
ट्रेड युनियनमा उनीहरू आबद्ध नभएर दलगत ट्रेड युनियनमा गए, त्यही दिन त्यो खत्तम हो, त्यो चाहिने थिएन होइन। ब्युरोक्राट्स एउटा छुट्टै संस्था, एउटा स्थायी सरकारको रूपमा बसेको, उसका हकहित र उसका बिचमा बस्ने के कर्मचारी यो ऐन छ, यी विभिन्न कुराहरू छन्। उनीहरूभित्रको एउटा नेतृत्व जम्मा भएर बसेर त्यसले केही काम गर्ने, उनीहरू आफैले त्यसका ड्युटिजहरूलाई पनि मिलाएर गर्ने ठाउँ दिए भयो हुन्थ्यो नि त। 17वटा दलका 17वटा खोल्ने, अनि सबै सभापति र अध्यक्ष बने पछाडि अनि मन्त्रालयमा घुमेर खाने, राज्यको तलब खाने, ट्रेड युनियनका नामबाट नाचेर खाने, कर्मचारीका सरुवा र बढुवामा बिचौलियागिरी गर्ने। त्यो बिचौलियागिरीमा जब त्यो प्रवेश गर्यो, यो जरुरत थिएन, त्यही फाल्छ भनेरै रासोपा बोलाएको हो नि। यिनका सङ्गठन किन चाहियो हामीलाई? विद्यार्थी सङ्गठनहरू बिग्रियो चाहिँदैन भने होइन नि। राजनैतिक रूपमा विद्यार्थीहरूबाट उनीहरूले पनि पोलिटिक्स सिक्दै आउनु उनीहरू, तर विद्यार्थी सङ्गठनलाई दलको कार्यकर्ता बनाए त्यसकारण चाहिँदैन भने, विद्यार्थीलाई राजनीतिज्ञ बनाउनु थियो भने ओके ओके, त्यो गर्ने नै त्यही हो त। ऊ सँगसँगै परिचित भएर गयो त, अध्ययन पनि गर्दै जान्छ, सँगसँगै उसले राजनीति पनि गर्दै जान्छ। भोलिका उसका अयवहरू त पोलिटिक्समा गए पनि ऊ राजनीति यताउति चलखेल गर्न सक्ने व्यक्ति हो, ब्युरोक्राट्समा गए पनि काम कार्य सम्पादन गर्न सक्ने मान्छे हो, बिजनेसमा गए पनि सफलता हासिल गर्न सक्ने मान्छे भयो, क्षमतावान भयो। जहाँसुकैका बाटाहरू खोल्ने हो त युनिभर्सिटीले त। युनिभर्सिटी नामै युनिभर्सिटी क्या, विश्वविद्यालय, विश्वमा जे चाहिन्छ त्यसैमा पाइन्छ, ती पाइन्छ, विश्वलाई जे चाहिन्छ ती पाइन्छ। त्यसकारण त्यसको नाम विश्वविद्यालय हो। त्यहाँ सबै कुराहरूको सिप र हासिल गर्नुपर्छ। तर पछिल्लो चरण के गरे दलहरूले? ती कार्यकर्ताहरूलाई पार्टीका के झन्डा बोकेर पार्टीको आन्दोलनमा हिँड्ने व्यक्तिहरू बनाए, पार्टीका आन्दोलनमा हिँड्ने व्यक्ति बनाए। त्यसकारण चाहिँदैन भने अब हामीले किन चाहियो त्यो? जसले बिगार्छ त्यो चाहिँदैन, जसले सपार्छ त्यो छोड्नु हुँदैन। तपाईँको घर छेउमा छ नि विष्णु भगवान् हुन् कि होइन थाहा छैन मलाई, शालिग्राम, पिपल अनि तुलसी, कुश, विष्णु भगवान् हुन् कि होइनन् मलाई थाहा छैन, तर विष्णु भगवान्भन्दा कम छैन पिपलले दिने अक्सिजन। त्यो कल्पवृक्षको रूपमा बसेर तपाईँको मान्छेले त्यो चिज सितिमिति बन्दैन, त्यो बन्नलाई सधैँ वर्ष लाग्दो रहेछ पिपलको बोट एउटा चौतारोमा बस्नलाई। पिपललाई भगवान् विष्णु भनिदिए पछाडि कसैले दाउरा खाँचो पऱ्यो भन्दैमा काटेन। त्यो 100, 200, 400 वर्षसम्म बाँच्ने बिरुवालाई कसैले पनि बिचमा हस्तक्षेप नगरोस्। त्यसकारण कसलाई आक्रमण गर्न सक्दैन? भगवान्लाई, विष्णु। तपाईँको घरको अगाडि बिरामी पर्ने बित्तिकै लास्टा तुलसा मठान लिएर जानु भने कम्तीमा अक्सिजन बढी, अक्सिजन नपुगेर भटभटिएको मान्छेहरू तुलसीबाट आउने अक्सिजनले उसलाई केही राहत हुने रहेछ, तुलसीको मोठ। त्यसकारण तेरा घर आँगना जहिले पनि तुलसी होस् र तुलसीलाई पूजा नगरिकन भात नखा। अर्थात् तुलसीलाई पूजा गर्न त तपाईँ टाढा जङ्गल जान सक्नुहुन्न। तुलसीको संरक्षण तपाईँले घरको आँगनमा गर्नुहुन्छ ताकि तपाईँलाई हर टाइम चाहिएको त्यसका औषधीय गुणहरू तपाईँसँग उपलब्ध छ। छ कि छैन? कुश हरेक क्षेत्रमा लगा कुशका गुण हेर्नुहोस् न। तपाईँ मासु खाँदाखेरि तपाईँलाई कोलेस्ट्रोल बढी छ, दुईटा कुशका टुक्रा सर्लक्क मासुमा हालेर खानुहोस्, तपाईँलाई कोलेस्ट्रोललाई मासुले फरकै पार्दैन। दुई टुक्रा कुश पकाउँदाखेरि भयो, केही गर्नु पर्दैन। तपाईँलाई कोलेस्ट्रोलको त्यो मासुले गर्ने असरको आधी समस्या पुरै हल सकियो। त्यो गुण छ र त्यसलाई नछोड, तेरो घर जहिले पनि झुन्नाएर राख। हामीलाई त अब सिधै लिएर गएर सरादिया दिन औँठी लाउने बनाइदिए, जम्मै तत्त्वहरूको ज्ञान दिएनन्। भगवान्लाई यसले राम्रो गर्छ भनियो, भगवान्को पूजा गर्ने बेला मात्रै सम्झियो।
भगवानको पूजा गर्दाखेरि मात्र होइन, तपाईँले बिहान जुरुको उठेर तुलसीका दुईटा पात हालेर खानुहोस्।
अब नि मन्त्री परिषदका निर्णय प्राय रोचक नै आइरहेका हुन्छन् र त्यसले अलिकति हङ्गामा पनि मचाएको हुन्छ र आज दुईटा निर्णय गर्ने क्रममा जुन हिसाबमा 31 वर्ष अगाडि कार्यान्वयनमा ल्याउने भनेर बनेको रावल आयोग, जसले जग्गा सरकारी जग्गामा बनेका घर टहरालाई काठमाडौँ उपत्यकाभित्र 35 वटा भित्र मात्रै कुरा हो यो चाहिँ अहिले अब कार्यान्वयन गर्ने भन्ने कुराले गर्दा योभन्दा अगाडि सुकुम्बासीको बस्तीमा डोजर चलेको थियो, अब हुकुमबासी भन्ने हिसाबमा अथवा भिआइपी, यहाँ त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री हाम्रो भेषबहादुर थापा लगायत मिनेन्द्र रिजालको नामसहित उकेराले यहाँ हाल्न थालिसकेको छ। यस्ता यस्ता व्यक्तिले पनि हडपेका जग्गामा बनेका घर छन् र यिनीहरू पनि डोजर पुग्ने भयो भन्ने हिसाबमा अगाडि बढेको कुरो के गर्दैछ बालेन सरकार?
त्यो त प्रमाणले भ्याउँछ भने पहिले गएर ठोक्दै हुन्छ, ठिक छ होइन?
प्रमाण त देखाइरहेको छ जस्तै,
प्रमाणले भ्याउँछ भने लहरले गर्नु हुँदैन।
तर काठमाडौँको यो जन्जाल 35 वटाभित्रको काठमाडौँको बस्ती चोक चोकमा कति मिचिएको, कस्ता कस्ता व्यक्ति 35 वडाभित्र
35वटा ओडाभित्र, 35वटा ओडाभित्र घर कतिवटा सङ्ख्या
घर करिब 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 2000 रोपनी जग्गा भनेको 2000 रोपनी जग्गा हडपेको छ भन्ने कुरा तथ्याङ्क, यो त नापीको मबाट आइहाल्यो नि तथ्याङ्क त।
आउँछ। आयोगबाट छानबिन गरेर त्यो प्रमाणहरू पुगेर आएकोहरूलाई त्यो त ठोक्नुपर्छ। सुकुम्बासीको पनि देश हो नि त, भुइँमा सुतिया हो नि त सुकुम्बासी होइन? सरकारी सम्पत्ति भन्दा सरकार र राज्य त सुकुम्बासीको नि हो, उनीहरूले चाहिँ सुत्न पनि नपाउनु होइन? अनि त्यही सोही जग्गाबाट भाडासुद्ध उठाएर खान पाउने भए पछाडि त्यसलाई त हुकुमबासी भनिन्छ। पदको कुरो हुँदैन, ठोक्नुपर्छ।
राष्ट्रपति भेषबहादुर थापा, मिनेन्द्र रिजाल सारा आयो।
भए के हो, राष्ट्रपति भए के त्यो बनाइदिए होइन भने कस्तो कुरो गरे तब नचाहिँदो गर्ने बित्तिकै अहिले सरकारमा भएका मान्छेहरूलाई भन्न बाँकी राखिँदैन, तिनको गर्नुपर्छ के? त्यही व्यथिति गरे भनेर त यी ल्याएको।
एटलिस्ट यस्तो लेभलमा पुगेका व्यक्तिलाई
सुन्नुहोस् है, हामीले यी व्यक्तिहरू काम छैनन्, यी पत्रु हुन्, यिनको सम्मान गर्नु बेकार छ, यिनलाई तँ भनेर सम्मान गरौँ भनेर विगत 3-4 वर्षदेखि अगाडिबाट बोल्दै हिँडेँ म। अहिले तिनका विकल्पमा यी सदस्यता होइनन्, यी पनि सदस्यता होइनन्, तर ती खत्तम लिएर आउनलाई यीभन्दा अब अहिले अर्को कसलाई भन्ने त? जनताले विश्वास यही गरो, यिनलाई चाहिँ नबिगारिकन अगाडि बढाउने भने यी बिग्रिँदैनन् भने त्यो बिगारे हिजो बोलेको कुराको औचित्य सब पृष्ठ हुन्छ, मुख किन छोडिस् भन्ने कुराको होइन। त्यो राज्य स्रोत आएर भोलि व्यवस्थित राज्य भयो भने हिजो बोले जम्मै कुराहरू राज्यको उपलब्धिका निम्ति बोले भन्ने हुन्छ। हाम्रा मुखबाट हाम्रा बाढीका शुद्धता आउँछ, बोल्नुको औचित्य पृष्टि हुन्छ। फेरि पनि त्यस्तै भइदियो भने हिजो बोलेका फेरि फर्केर काङ्ग्रेस एमाले यो यिनीहरू बिग्रियो भने र काङ्ग्रेस एमाले फर्क्यो भने हामीले त्यो 7 वर्ष लाएर यी खत्तम हुन् भनेर प्रमाणित गरे अर्थ सिद्धिएन,
अब काठमाडौँको यस्तो जन्जागोल सहरीकरण अव्यवस्थित भएको सहरमा डोजर हान्दैमा समाधान होला त?
मतलब भएन।
अब एउटा चोकमा अथवा 15वटा घरभित्र कम्ती पनि एउटा यस्तो परेको होला सायद।
कस्तो कुरो गरेको?
यी त उच्च पदस्थको नाम आयो, 2000 रोपनी जग्गाको कुरा छ,
ठिक छ, 2000 रोपनी जग्गा भने काठमाडौँको केही पनि होइन भने यस्तो त्यो पिसा फेर्न जाने ठाउँ हो।
काहीँ त खोलो नै कता पुग्यो।
2000 रोपनी भने कति हो काठमाडौँमा?
यहाँ एउटा चामलिङको घर भत्काउँदाखेरि कस्तो हङ्गामा भयो अस्ति। अब यहाँ
यो चामलिङको घरमा त चामलिङले त 21 सालमा किनेको, के अधिकारीसँग किनेको प्रमाण लिएर गएर राखेर स्टे अर्डर राखेको, उसको त मुद्दा पहिला पनि गएर नभत्काएको, पटक पटक भत्काउन नसकिया हो नि त। भत्काउने अरूको चाहिँ जाने बित्तिकै डोजरले कोतर्न भ्यायो, भद्रा गलेको कोतर्न भ्यायो, चामलिङको किन भ्याएन? हिजो बालै नै नगरपालिकामा हुँदाखेरि पनि नभ्याउनुको कारण चामलिङसँग केही त होला नि हो रोकिनुमा।
हो
अहिले पनि त चामलिङको घर त्यहाँ डोजरै गएको होइन, गाह्रो भत्काउँदै थियो होइन, फेरि पनि त अब चामलिङ घर त टुलेट भनेर लेखिसकियो त त्यहाँ, हो कि होइन?
हो
त्यो टुलेट लेख्ने हैसियत कुनै एउटा आधार त होला नि। चामलिङ कस्तो मान्छे मलाई थाहा छैन होइन, त्यो हुन्छ
होइन, यहाँ त चामलिङ त भयो, राष्ट्रपतिकै कुरा आयो, विद्यादेवी भण्डारीको, मिनेन्द्र रिजालको, भेषबहादुर थापाको,
हो। त्यो सुन्नुहोस्, हामीलाई केही छैन। हामीलाई अहिले
राजेश अहिराजको पनि नाम आइसकेको छ यहाँ।
राजेश अहिरराजकोमा चाहिँ सुन्नु न, मैले त्यही भएर प्रमाण भन्न खोजेको। राजेश अहिरराजले अगाडिको जुन जग्गा मिचिएको थियो त्यसको जग्गा भत्किसकेको छ पहिले। उसले त्यहाँ भौतिक संरचना बनाएको थिएन, भौतिक संरचना त थियो तर स्थायी संरचना नभएर टहरो बनाएर भाडा खाएको थियो।
हेर्नुहोस् है, अहिले चाहिँ रायस अहरिराजको घरको रेजा लगाएको छ एउटा कोठो जाने गरी होइन त्यहाँ। अनि उनको चाहिँ 31 सालको के त्यो उनले अर्कैसँग किनेको, उनले आफूले मिचेकोमा होइन भने किनेकोमा, किन्नेले मिचेर बेचेको छ, जसले किने उसले मिचेर बेचेको, उसले मिचेको छ। अहरिराजले किनेर मिचिया छैन क्या, उसले किनेकै नक्सा त्यही हो। जस्तो ललिता निवासमा जग्गा टुक्रा बनाइयो, तेस्रो पटक किन्ने मान्छेले त मिनबहादुर गुरुङबाट आएर त्यहाँबाट टुक्रा भएर बाटो राखेर बेचिसके पछाडि तेस्रोचोटि किन्ने मान्छेले त जग्गा चित्त बुझेर किने हो नि, होइन? जस्तो मैले पनि यो शङ्खमूलमा जग्गा किनेको थिएँ पहिला 63 सालमा एकचोटि होइन, तर मैले त मालपोत कार्यालय गएर बकाइदा पास गरेर लिएर आएको जग्गा नाक्सा होइन।
नामसारी
त्यहाँ 18 आना जग्गा थियो, 18 आना जग्गाको टुक्रा काटेर 4 आना जग्गा लिएको होइन। 18 आना चारजना मिलेर एकजनाले 6 आना अरूले 4-4 आना गरेर जग्गा उठाएको हामीले होइन। चारजना मिलेर 18 आना जग्गा किनेको थियौँ। तर त्यो जग्गा रणबालेश्वर नामको गुठीमा दर्ता भएर होइन, त्यसबाट रैतानी भएर बैङ्कमा धितो राखेर बैङ्कबाट तपाईँको किर्ते फुकुवा गरेर लिएर आएर पास गरेर छ हामीलाई। त्यो हामीलाई थाहा हुने कुरो होइन नि।
रही त नि भएपछि त नम्बरै भयो त।
हामीले त रैतानी हेर्ने के भने मालपोतमा जग्गाले किनियो, जग्गा किनिसके पछाडि बैना नक्सा जम्मै हेरियो, फिल्ड हेरियो, जग्गा हेरियो, अमिनी लिएर आइयो, नापियो, जग्गा चित्त बुझ्यो, पैसा तिर्यौँ। मालपोत कार्यालय बोलायो, उहाँ गइयो, पूर्जा पास गरे, डोर बोलायो उसले घरमै, डोरबाट पास गर्छु है म त्यत्रो पैसा लिन बैङ्क जान्न के उहाँ मालपोत जान्न भने। त्यतिखेर बैङ्कको पैसाको ऊ थिएन। म पनि पैसा लिनलाई मेरो पैसा बैङ्क धुलीखेलमा थियो बैङ्कमा। मैले 3 दिनसम्म इस्टकोट र कोटको बहलीमा पैसा 8 लाख रुपियाँ पैसा हालेर बसेँ म, इस्टकोटको बहलीमा र सब पाइन्टको बहलीमा मात्र 8 लाख रुपियाँ। त्यतिखेरको 8 लाख मैले 3 दिनसम्म गोजीमा राखेको छु, धुलीखेलबाट बोकेर आएको म। पास गर्न जाने भनौँ, उताबाट पैसा झिकेर आयो, त्यो दिनै भ्याउने कुरो भएन। धुलीखेलबाट पैसा लिएर आइकन यहाँ आइकन पास गर्न नभ्याउने भने पछाडि पहिला दिन पैसा झिकेर आयो, भोलिपल्ट पास भएन, पर्सिपल्ट बेलुका डोर लिएर आएर घरमा पास गर्यो राति, निकोर्सीपल्ट 5 दिन लाएर मैले जग्गा पास गरेर लिएर गएको। अनि पछाडि किर्ते भनेर त्यो आयो। अब अहिले तपाईँको जाँदै लिएर जाने भनेदेखि रणबालेश्वर गुठीको नामबाट लिएर आएको छ, त्यो चेक जाँचमा अहिले तपाईँले भने जस्तै आयो भने पछि दर्ता गरे जग्गा हो, रणबालेश्वर गुठीको नाममा दर्ता गरिसके पछाडि अनि त्यस पछाडिबाट गुठीबाट रैतानी त्यस्तो छ। अब ती कतिपय प्रमाण जम्मैले आफ्नोले भेटेर पनि लिएर आएका होलान्, हिजोको जोता निस्सा ऊ जम्मै गरेर। कतिपयले तपाईँ खाली जग्गा देखे पछाडि दर्ता गरे होला। अन्तिममा किन्ने मान्छे दोषी हुँदैन, दोषी नै हुन्छ भन्ने छैन।
उसले त लगानी गरिसकेको हुन्छ नि।
त्यसले त लगानी गरेको हुन्छ, लगानी गरेकै आफ्नो पनि दुःखै गरे पैसा लिएर आएर हाले हुन्छ। अनि पटक पटक हिजोका दलहरूले पनि यो नसक्नुको कारण के भनेदेखि एउटै निर्णय गर्दाखेरि धेरैले मार पर्ने, त्यो भए पछाडि भयो होस् भन्ने भने हो। तर त्यो गर्ने बित्तिकै त यहाँ त भयो होस् भन्ने बित्तिकै त गए जाओस् भनेर ठोके हेर्नुहोस्। ठोके पछाडि अब तपाईँले भन्दाखेरि मैले ठाडै के भन्छु भने विद्या भण्डारीको घर भयो के गर्छ, बालेनकै परे पनि उखेल्ने आयो क्या, के होइन भने सुकुमासीको उखेल्नु हुँदैन त्यो
गुड।
होइन। अनि त्यहाँ 30औं वर्षदेखि बसेको ताप्लेजुङमा 2 रोपनी जग्गा भएको मान्छे अहिले त्यो कति वर्षदेखि बस्या मलाई यति थाहा छ नि, 30 वर्ष भन्ने होइन, 50 सालमा म शङ्खमूल बस्न आएको, 49 सालतिर 48 49 सालबाट काठमाडौँ आएको। 1-1.5 वर्ष म न्यू प्लाजा बसेँ। मिलबोर्न कलेज पढ्ने भए पछाडि मैले शङ्खमूलमा कोठा पाए पछाडि म शङ्खमूल झरेँ 50 सालमा। म 50 सालमा शङ्खमूलमा बस्दाखेरि शङ्खमूलबाट कुमेश्वर पारी जाँदाखेरि पानी खानेपानी लिन कुमेश्वरको पानी लिन जानु पर्थ्यो हामीलाई कहिलेकाहीँ होइन। खानेपानी कहिले घरबाट आउँदाखेरि या त टाइममा दिउँसो बिहान गरेर आउँथ्यो नि त, त्यो बेला खानेपानी नभए पछाडि हामी जर्किन बोकेर कुमेश्वर जान्थ्यौँ। कुमेश्वर शङ्खमूलबाट पारी जाँदाखेरि होइन मन्दिरमा गएर पानी लिन जाने बेलामा सबैका घर एन्टिना राखेका देख्थ्यौँ हामीले।
हेर सुकुम्बासी घर एन्टिना यार भनेर गफ गर्थ्यौँ हामीले, कति घर भन्ने कुरा एन्टिना गरेर भन्थ्यौँ। त्यो बेलादेखि हकबोक गर्दै बस्दै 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 आएको मान्छेको 83 सालमा अस्ति भत्काइए ती घरहरू, ती टहराहरू भने तिनको चाहिँ त्यहाँ बस्या मिचिएको चाहिँ तिनले चाहिँ भत्केर हिँड्नुपर्छ भने राष्ट्रपति भयो भन्दैमा पर्छ?
5000को लिस्ट छ अरे यहाँ आइसक्यो उकेरामा भट्टाभट।
ठिक छ, 5000को लिस्ट आयो, 5000को लिस्ट, 5 हाई प्रोफाइल 5000को रहेछ भने सबैभन्दा राम्रो भयो।
5000 हाई प्रोफाइलहरू।
त्यही हो नि, यसले गर्छ त संरचना र अनि तपाईँको विधिको शासन पद्धति र ऊ बिचौलियागिरी चल्दैन त यहाँ। कुनै दिन भत्किने रहेछ भने पछाडि त धेरै कुराहरू हेरेर मात्रै मान्छेले किन्छ त अब। त्यसकारण अब मैले त स्पष्ट रूपमा अझै सरकारलाई यो सरकार भएन, मैले गोल्डन वालेलाई गाली गरेको छु। हेर्नुहोस्, रासोपाहरू यसले खत्तम गरौँ भन्छन्, यी जम्मै वज्र स्वाटहरूलाई एकोहोरो हेर्ने बुद्धि मात्रै छ। हेर्नुहोस्, हो कि नि भन्नु न, एकोहोरो हेर्ने। अहिले बालेनले एक ठाउँ दुई ठाउँ मात्र चुको भने नि पुरै पार्टी फिनिस्ड। के रहेछ, रवि लामिछाने सहेर मात्रै बस्ने अप्ठ्यारा लिएर गयो भने नि दसैँ पछाडि त्यसको भ्यालु हुँदैन, भ्यालु 7 रुपियाँ भ्यालु पनि हुँदैन, 7 रुपियाँ पनि जाँदैन, त्यस्तो कोटाको हुन्छ हालत। 5वटा जति निर्णय सरकारले गर्नै पर्ने, सही कदम चलाउन सकेन भनेदेखि एकैचोटि सामाजिक सञ्जाल घोप्टिन्छ, हे यो पनि त्यस्तै रहेछ भनिदिन्छ। त्यो भएर खबरदारी हो नि। गोल्डन वालेको ल तपाईँको म अन्य कुराले रिस उठे होइन, एक परिवर्तित अवस्थामा बाहिर गएका मान्छेहरू ऋण लाग्छ, बैंकमा अहिले यत्रो राम्रो पैसा छ, 8 10 12 15 खरब, यस्तो गोल्डन अपर्च्युनिटी कहिले पनि आउँदैन। यो बेला 1.5-2 खरब रुपियाँ पैसा प्रत्येक व्यक्तिलाई, तँलाई म 5% भन्दा बढी ब्याज लिन्न, तेरो घर धितो राखेको घर म लिलाम गर्दिनँ, काम के गर्छस् तर पैसा म उठाउँछु। सबै त सिङ्गल एकाउन्ट सिस्टम बनाइदेऊ, कमाउने बित्तिकै कटाउ, मान्छेलाई क्यारियर बनाउन देऊ न। क्यारियर बदनाम गराएर कहिले पनि देशको प्रगति हुँदैन। जनताको क्यारियर बदनाम गराउने त्यस्ता देश कहिले पनि उत्रिँदैन। जुन देशमा जनताको क्यारियर एकदम फिट एन्ड फाइन हुन्छ नि, स्वस्थ हुन्छ, बौद्धिक हुन्छ, बुद्धिजीवी हुन्छ, सोच्न सक्ने हुन्छ, मर्यादित हुन्छ, राज्यको प्रगति हुन्छ जनता शुद्ध भएपछि। मैले पटक पटक उदाहरण दिन्छु, गोजीमा 1 रुपियाँ पैसा नहुने मान्छेले 1000 रुपियाँ पैसा पायो भने नि त्यसको पहिलो त्यो पैसा भेटिए पछाडि खर्च गर्ने ठाउँ भने रक्सी हो। जबकि उच्च सम्भ्रान्त र बढी सम्पत्ति भएका उच्च व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरू, बैंकर्सहरू, टिचर्सहरू, लेक्चर्सहरू, उनीहरूको रक्सीमा खर्च त्यति बढी छ कि जति ती 10जना जाँड खाएर सडकमा लड्नेहरूको भन्दा 10 गुणा बढी एकजना लेक्चरको जाँड खाइ हुन्छ। उसले त्यति पैसाको रक्सी खान्छ, तर त्यो लेक्चरको तपाईँले कहीँ कतै प्रश्न उठाउने ठाउँ पाउनुहुन्न, किनकि उनको मर्यादित तरिकाले म लेक्चर हुँ, म कलेजको प्रोफेसर हुँ, रक्सी त मिठो लाग्छ। उनी रक्सी खाइसके पछाडि दायाँ बायाँ नअड्किकन सरक घर इज्जत राखेर खाएका छन्, खाएको छ, पैसा छ, खाएको छ, तर उनी सडकमा लडे होइन नि त। सडकमा इज्जतले लड्न दिएन। के को इज्जत? उनी प्रोफेसर थिए, उनी शिक्षक थिए, उनी हेडमास्टर थिए, उनी बैङ्कको कर्मचारी थिए, त्यसकारण उनलाई सडकमा लड्न दिएन इज्जतले। बाहुनले जाँड खाए पछाडि लुकेर खायो, किनभने बाहुनलाई जाँड खाएको अर्काले देख्दा पनि घिन गर्थ्यो। बाहुन भन्ने नामको इज्जत थियो, जोसँग समाज कसैले इज्जत गरेन, जसलाई कसैले अब सम्मानसहित बोल्दिएन, त्यो मान्छेले गोजीमा 1000 पाउने बित्तिकै हजारमा हजारकै जाँड खाइदिन्छ, सिधन बैकीलाल सडकमा लडिदिन्छ। भने पछाडि इज्जत, जनतालाई इज्जत देऊ, त्यो काम गर। जनतालाई इज्जत दिइसके पछाडि तपाईँको इज्जतदार घरका बुहारीहरूले तिग्रा देखाएर फेसबुकमा फोटो हाल्दैनन्, समाजले उनीहरूलाई चिन्छ, छ्या कति लाजा मर्दो के हाले कि त्यो भनेर भन्दैन। तपाईँको अहिले बजारमा आउने, फेसबुकमा आउने ती तिग्रा देखाएर ऊ देखाएर आउने आउँछ नि आइमेहरू, तिनीहरू विज्ञापन गर्न आएका हुन्, यानि कि मसँग यो छ पैसा लिएर बिक्छ भन्न खोज्या हो तिनले।
अधिकांशको 100मा 100 भन्दिनँ म।
ठिकै छ, त्यो हेर्दै जाउँ न। तर सरकारले गरेका निर्णयमा
सुन्नुहोस्, मैले भन्नु न, म तपाईँलाई यसैमा आउँदैछु म। हो, त्यसकारण हामीले सामाजिक इज्जत तिनीहरूको पनि छ भने उनीहरूले त्यो गर्दैनन् बाबा, त्यो बनाऊ भने मैले। अर्को कुरो के, अहिले सोडियम वाग्लेको रिसाएको किन? अब मैले यसले खाएकै हो भन्छु मैले त्यो शब्दले गर्दाखेरि, किनभने उसले तेरा पनि फाल खोलिदिन्छु म, हामीलाई थाहा छैन हो, यो मतलब खाइछु मैले भने हो, यो जनतालाई पाच्य हुँदैन। त्यस कारणले गोल्डन यो किन बोलिस्? हिजो रवि लामिछानेले आङदम्बेले बोल्दै गर्दा उनीमाथि प्रश्न उठाउने बेला किन ताली पड्काएर भेडा पारे भने पछाडि रविसँग आगो इगो अझै बाँकी छ, यो मान्छे कहाँबाट अहिले थेप्चेर बसिया छ भन्नुपर्ने अवस्था आयो। किनभने धैर्यता अब जस्तो हामीले बाहिर देख्दाखेरि के छ रवि लामिछानेको, हिजोको रवि लामिछानेको त्यो आवेग, चुनावभन्दा भोट माग्नेभन्दा अगाडिको टुच्च टुच्च दिनु पऱ्यो, प्याच प्याच बोल्नु पऱ्यो, मान्छे प्रशिक्षण दिँदै गर्दाखेरिका शब्दहरू सुन्नुहोस् अनि संयमताहरू हेर्नुहोस्, यो मान्छे त आमै परिपक्व राजनीतिज्ञ बन्थ्यो। हामीले त्यसको व्याख्या गर्न लागेका थियौँ त, किन भ्याट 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 हान्नु हुँदैन? रवि लामिछानेले हान, अरूले के फरक पर्दैन, रविले हुँदैन। आज तपाईँलाई हिजो आङदम्बेले भन्दै गर्दाखेरि तपाईँको र मेरो बेजत भएन, मैले सोडियमवालेले गोल्डनवाले गरे के भन्दाखेरि मेरो बेजत हुँदैन। जति बेजत नेपालको सीमा मिचिएका ठाउँहरू सीमा कहाँनिर छन् भनेर बालन शाहको पुष्ट्याइ गर्नलाई त्यहाँका सभासदहरू फेसबुक र मोबाइल बोकेर दौडे। अर्कै छ त त्यो सेक्टर, उनीहरू त चुप लाग्दै भइहाल्छ नि, मुचिँदैन नि त विवादमा, भोलि बिहान फरक पऱ्यो भने। मैले अहिले गोल्डन वालेलाई किन गाली गरेँ भन्दाखेरि मैले हिजो त्यो हर्कत साम्पाङलाई आमामामा हर्क साम्पाङ बालेन हर्क गोपी मिल्नुपर्छ अनि यिनीहरूबाट एउटा सोच बनाएर अगाडि जानुपर्छ देशमा, यी पुरानाबाट भएन, यी नयाँबाट एउटा जनताले विश्वास गरेका मान्छेहरू निकालौँ न, जनताले विश्वास गरेका मान्छेहरू चाहे होइन बानी बेहोरा कस्तो छ होइन, तिनीहरूको हरकत के हो कसो हो मतलब भएन, तर जनतालाई यिनीहरूमाथि विश्वास छ। विश्वसनीय मान्छेहरूको समूहबाट त्यही विश्वासमा टेकेर व्यथितिको अन्त्य गरिदिउँ। हरेक व्यक्तिका विगत हुन्छन्, त्यो गरे पछाडि हामीले कुलमान मिल हर्क मिल भन्दै हिँड्छौँ। आज हर्कलाई देख्ने बित्तिकै रिस उठ्ने भयो। यो दिन पर्सि 6 महिना पछाडि बालेन र रविलाई देख्दाखेरि गोल्डन वाले देख्दाखेरि त्यस्तै भयो भने अनि यत्तिका वर्ष कराएर खराब शेरचन्द ओली भनेका ठाउँमा तिनलाई बेकारको मान्छे गलत भन्ने तिमीहरूले पारेर अनि यस्ता पाङ्ग्रेहरू आए, अहिले त थाहा पायो होला नि, चाल पायो होला नि, तिमीहरू नै होइन हामीलाई गलत भन्ने भन्दै हामीमाथि उनीहरू खनिएर आउँदैनन्, आउँदैन आउँदैन, उनीहरू आउँछ नि आउँदैन।
त्यो त छुट छैन नि, अब त्यो हुनु हुँदैन।
अनि त्यसकारण यिनीहरूलाई छुट छैन। छुट नभएको हुनाले यिनको यति सानो गल्तीलाई पनि तिलको पहाडभन्दा ठुलो बनाएर भन्ने हो। म त यिनीहरूको दलाल होइन नि, यिनीहरूको प्रचारक होइन नि म, यिनीहरूको झोले होइन नि म। यिनले सत्य काम गरे सपोर्ट गर्ने मात्रै हो म। गलत गरेको थिएँ त म त थुक्नलाई बेर लाउँदैन त मलाई, त्यस्तो गर्ने तैँले भनेर भन्न बेर लाउँदैन मलाई, किनभने मसँग यिनीहरूसँग मैले केही लिनु छैन। यिनीहरूसँग मलाई चाहिएको छ यी इमान्दार हुनु पर्यो, हिजोको फर्किने बाटो दिनु भएन, यति हो मैले चाहिएको। त्यही भएर गोल्डन वाग्लेले तिमीहरूका नि फाइल खोल्छु, फाइल खोल्नै पठाएको त तलब खुवाएर
भ्याट खोले भइहाल्यो होइन।
भ्याट भ्याट खोल्नै भनेर भोट हाले नि 52 लाख, त्यसले भन्नुपर्छ हामीलाई। 52 लाख जनताले हिजोका यी करतुत यो 5000 घर भन्नुभयो नि अहिले, त्यो भत्काउनलाई 52 लाखले भोट हालिदिया हो, भत्काउनलाई हो नि।
हो, राष्ट्रपति सचिव पूर्व कुनै
ए या हिजो मान्छेले शक्तिका आधारमा उनीहरू जे पनि गर्ने, शक्तिका आधारमा, जस्तो हाम्रो अशोक राई बोर्डिङ स्कुल चलाएको, जमिन मिचेर बस्या, उसको छुन नसकिने, अल्फाबिटामा यो गैर कानुनी छ, महेश बस्नेत युवा सङ्घ सुद्धा बोकेर आउने, अनि जनता छोराले चाहिँ खोला छेउमा पनि बस्न नपाउने, दुर्गन्धमा पनि सुत्न नपाउने, हो। यस कारणले तिनलाई भत्काउ भनेर यिनलाई बोलाएको हो। जनताले हाले हो नि 52 लाख भोट, उसलाई त्यो भन्ने छुट छैन। फियरले ल गोल्डन वालेलाई घुस खानु छैन, हेर्नुहोस् घुस खाएको नि होइन। जस्तो मलाई अहिले बोल्नलाई गाह्रो छैन नि, म अहिले रासोपाका निम्ति बोल्थेँ त, रासोपाले टिकटको अफर गरे मान्छे रासोपाका नयाँ अब सार्वजनिक दरबन्दीहरू कति छ लबी गरेर जाने भनेदेखि कुनै एक ठाउँ अल्झे पछाडि 4 वर्ष जान्छ होइन, होइन? त्यता पछि लाग्यो हुन्छ नि त। मैले त्यो लाग्नु थियो भने म रासोपाको जे गरे पनि अन्धभक्त भएर सपोर्ट गर्थेँ, गरेन, गर्दैन। मलाई उस अस्ति सुदन गुरुङ नियुक्ति गरे चित्त बुझेन, भएन। यसले जनतामा विश्वास ल्याउँदैन भने हो। सुदन गुरुङले किन गृहमन्त्री खायो भने हो? अब सुदन गुरुङकोमा के हुने भयो? बाहिरबाट आरोप लाउँछन् यो परिचालित पात्र हो, परिचालित गर्ने बाहिरको मान्छे छ, बाहिरको दबाबमा बालेनले नियुक्ति गरो। अब यसमा जानकारी आउँछ कि आउँदैन? न गृहमन्त्रीमा उही नभई नहुने छ, न उसको विगतमा आरोप लागेका केही प्रमाणहरू बाहिर ननिस्केको छ, न ऊ मानवाधिकार आयोगले उसलाई त दोषी करारमा राखेको छ त 17 सदस्य 17मा पर्छ होइन ऊ। त्यसमाथि पनि टिओपीदेखि लिएर गएर सिंहदरबार जलाएको आरोप लगाएको छ। यी जम्मै कुराहरू भएको हुनाले उसको नियत थिएन भने क्लियर गरेको पत्रहरू बाहिर फालिदिएर अनि नियुक्ति गरे भएदेखि अनि पो कम्तीमा मतलब मैले त मन पराइन भन्थेँ होला। रासोपामा सुदन गुरुङ नै चाहिन्छ भन्ने मान्छेले चोका उभिएर ए प्रश्न उठ्या हो त्यो मान्छेसँग पनि, हामीले पनि चिन्या होइन पहिल्यैदेखि, तर उसको छानबिन गर्दै जाँदाखेरि ऊ त दोषी देखिएन नि। थप छ भने प्रमाणसहित आऊ, होइन भने ऊ दोषी देखिएन अनि त्यसको विरोध किन गर्छौ? त्यति भन्ने ठाउँ उसलाई राखिदिया भयो नि आम जनतालाई गृहमन्त्रीमाथिको विश्वास तपाईँको ऱ्यापिडली यति माथि जान्छ क्या, जान्छ क्या। जस्तो हिजोको दिन तपाईँलाई ल सुन्नुहोस्, अत्यन्त पीडाका साथ उठेर जवाब दिनलाई मुटु फुटे पछाडि फुट्या मुटु जोगाउनलाई समीक्षा बास्कोटा कि को रे त्यो आन्दमेकोलाई त्यो रेकर्डबाट हटायो भने होइन, त्यो मुटु फुट्ला जस्तो भए पछाडि बोले हो।
बास्कोटा, समीक्षा बास्कोटा।
रवि लामिछानेलाई रिस उठ्या रासोपाका 181 जनालाई तिमीहरू होइन के अरे ती जिउँदा लासहरू भन्दाखेरि रिस उठ्या रवि लामिछानेलाई त्यो शब्दले हो। अनि त्यसकारण उसले आन्दमेले कुरो अब अन्तिम एकचोटि फेरि थपेर यो चाहिँ साँच्चीकै अन्तिम भने पछाडि भ्याट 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 ताली हाने, अर्थात् अस्वीकृत गरे, इग्नोर गर्न निम्ति पड्काएको थियो ताली। त्यो त लाजको पसार हो। रवि लामिछाने जतिको मान्छेले यति ठुलो बनाएको त्यति घृणित काम गर्न किन निक्ल्या? त्यसलाई हामी त त्यो उच्च काम गरे भन्दैनौँ नि, घृणित काम, घृणित काम। किनभने हिजो रासोपा विपक्षमा त्यो एक एक प्रश्न उठाउँथ्यो, जवाब दिन्थे उनीहरूले होइन, प्रमाण देखाए उनीहरूले यसरी कागज, हामीले त्यो खराब त्यो प्रमाण भयो, ओरिजिनल प्रमाण पेस गर, होइन भनेदेखि किन पूर्ति गर्ने छस्? गगन थापालाई हामीले प्रमाण कतिचोटि मागे होला जनताले, कतिचोटि मागे? नचाहिँदो गरिसके पछाडि जनताले एक एक प्रश्नको हिसाब माग्छ।